साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग माध्यमिक तह प्रथम पत्रको नतिजा आइसकेको छ र प्रथम पत्रमा चाहिँ सफल हुने सम्पूर्णलाई बधाई छ। र यो भिडियोमा चाहिँ हामीले अलिकति सेकेन्ड पेपर म्याथमेटिक्स माध्यमिक तहको म्याथमेटिक्स सेकेन्ड पेपरको युनिट 6 को फर्स्ट 6.1 को केही टपिकहरूको विषयमा छलफल गर्ने जमर्को गरेका छौँ। यहाँ मेनली मैले तीन चारवटा टपिक लिस्ट डाउन गरेको छु। Meaning of x tends to a, limit of a function, त्यसमा मुख्य गरी delta epsilon definition, left hand limit, right hand लिमिटको concept example सहित र समयले भ्यायो भने कन्टिन्युटी। हामीले यति टपिकहरू चाहिँ कन्टिन्युटी हेरौँ, समय भयो भने यो नभए यो तिनवटा चाहिँ यो भिडियोमा कभर गर्ने कोसिस गरेका छौँ। र यिनीहरू चाहिँ यो युनिट 6 को लागि एकदमै महत्त्वपूर्ण बेसिक हो, किनभने यसैलाई टेकेर continuity, discontinuity, type of discontinuity, डेरिभेटिभसम्म हामीले चाहिँ लिमिटकै कन्सेप्ट प्रयोग गरेर गर्नु छ। So these are very fundamental and very important basics topics for unit 6 है। र इक्जाममा पनि धेरै पटक सोधिरहेको हुन्छ यो continuity, limit, discontinuity, type of discontinuity, त्यसपछि गएर डेरिभेटिभको कन्सेप्ट, अब युज अफ डेरिभेटिभ पनि लिमिटसँग जोडेर हेर्न सकिन्छ। यो छ। र मैले सँगसँगै तपाईँहरूलाई के पनि पहिलेदेखि जानकारी गराउँदै आएको छु, यहाँ पनि जोड्दैछु भने जो साथीहरू निरन्तर लाइभ क्लासमा जोडिन सक्नु भएको छैन, जसको लागि चाहिँ नियमित नेटको एक्सेस छैन, जस्तै कार्यालयमा नेट छ कोठामा छैन, अथवा घरमा छ घरभन्दा बाहिर बस्नुपर्ने छ भने बाहिर छैन, यस्तो खालको छ भने, अथवा भएको नेट भरपर्दो छैन, त्यसलाई अफलाइन सेभ गरेर डाउनलोड गरेर हेर्ने किसिमको सामग्री खोजिराख्नु भएको छ भने मैले चाहिँ सेकेन्डरी लेभलको लागि चाहिँ फुल कोर्स रेकर्ड गरेर एकदम रेडी छ र त्यो रेकर्ड गरेको फुल कोर्स र 5 सेट मोडेल सोल्युसन भनेको यो PDF फर्मेटमा छ। भनेको यो कस्तो भने 5वटा सेट बनाएर इक्जामको पेपर स्टाइलमा 5वटा सेट बनाएर 50वटा प्रश्न र त्यसको सोल्युसन ठ्याक्कै इक्जाममा कसरी लेख्ने भनेर। ती प्रश्नहरू पनि कस्तो छ भने जस्तै दुईवटा क्वेसन जोडिएको छ एउटामा भने त्यो पहिलो क्वेसनको कति मार्क्स, दोस्रोको कति मार्क्स भनेर ठ्याक्कै इक्जाम स्टाइलमा पेपर स्टाइलमा छ। र त्यसको सोल्युसन पनि इक्जाममा कसरी लेख्ने, जस्तै थुप्रै साथीहरूको के प्रश्न हुन्छ भने नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने कि कस्तो फर्मेटमा लेख्ने, कति लेख्ने, लेन्थ कति लेख्ने, स्टार्टिङ कसरी गर्ने, इन्डिङ कसरी गर्ने, यस्तो किसिमको क्वेसनहरू सोधिराख्नु भएको हुन्छ। त्यसलाई एड्रेस गर्ने गरी त्यसको एन्सर लेखेको छ। 50वटा प्रश्नहरू छन्, तिनीहरूको सोल्युसन छ सबैको। 5वटा पेपर छ। पेपर भनेको गएको वर्षहरूको पेपर होइन, गएका वर्षका पेपरहरू त मैले मेरो च्यानल मार्फत निःशुल्क नै उपलब्ध गराइरहेको छु सबैलाई। यो चाहिँ मैले आफैले बनाएको मोडल पेपरहरू हो र त्यसको सोल्युसन पनि हो। र तपाईँले कम्पेयर पनि गरेर हेर्न सक्नुहुन्छ कि गएका वर्षका पेपरहरूसँग यी क्वेसनहरू मिल्दोजुल्दो छ कि छैन, त्यसको वेट होइन, नेचर अफ क्वेसन त्यो पनि हेर्न सक्नुहुन्छ। र यो रेकर्डेड फुल कोर्स जो छ यो तपाईँले डाउनलोड गरेर आफ्नो टाइममा हेर्न सक्नुहुन्छ, अफलाइन सेभ पनि गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्न सक्नुहुन्छ भनेको मतलब के हो भने तपाईँले एकचोटि पर्चेस गरेपछि तपाईँको लाइफ टाइम एक्सेस पनि हुने हो। डाउनलोड पनि गर्न सक्नुहुन्छ, अफलाइनमै हेर्न पनि सक्नुभयो र एकचोटि किनेपछि that is yours. यो कोर्सको जानकारी भयो। अब हाम्रो टपिकहरूमा लागौँ, यसलाई वान बाई वान हेरौँ। सबभन्दा पहिला छ meaning of x tends to a. यसको यो पर्चेस गर्नको लागि चाहिँ यहाँ दिएको नम्बर छ, यसमा तपाईँले कल अथवा वाट्सएप गर्नुहोला, वाट्सएप गर्नुहोस् अथवा कल गर्नुहोस्, म एभाइलेबल हुन्छु। र कतिपय साथीहरूको के जिज्ञासा रहेको हुन्छ भने मेरो त फर्स्ट पेपरमा जस्ट पास मार्क मात्रै छ, कतिको सम्भावना हुन्छ भन्नुभएको छ। शिक्षक सेवा आयोगको फिचर तपाईँहरूलाई थाहा छ, फर्स्ट पेपरको मार्क्स 50% मात्रै गरेर जोडिन्छ सेकेन्ड पेपरतिर। So it has very low impact. तपाईँको जस्तै पास मार्क छ, अलिक त्योभन्दा 2-4 मार्क्स बढी हाई ल्याउने साथीको पनि त्यसलाई आधा गरेर मात्र जोडिने हो। त्यो भए हुनाले पास मार्क छ भने र सेकेन्ड पेपर अलिक बेटर गर्न सक्नुभयो भने सम्भावना रहन्छ, राम्रै सम्भावना रहन्छ। सो दोस्रो पेपरमा चाहिँ फोकस गर्नु पर्यो। अब यो माध्यमिक तहको करिकुलमको स्ट्रक्चरको विषयमा मैले मेरो कोर्समा एकदम डिटेलमा कुरा गरेको छु। माविको कोर्स भनेको कन्टेन्ट डोमिनेटेड हो, आधारभूत तहको कोर्स भनेको 50-50 छ।
कन्टेन्ट 50, त्यसपछि गएर पेडागोजी 50 छ। झट्ट हेर्दा माविको पनि त्यस्तै देखिन्छ, ग्रुप ए ग्रुप बी छ। तर हेर्नुभयो भने के फरक छ त्यहाँनिर भने आधारभूत तहको कोर्स रिपिटेड छ। For example statistics mean median mode चाहिँ त्यो ग्रुप एमा पनि छ, 4-5 युनिटतिर पनि छ, तल गएर 9-10 मा पनि छ। भनेको दुईचोटि रिपिट छ टपिक, थुप्रै टपिकहरू। त्यसको मतलब के हो भने तपाईँले माथिपट्टि चाहिँ त्यसलाई कसरी पढाउने भनेर पढ्नु छ, तलपट्टि गएर त्यसको हिसाब कसरी गर्ने भनेर जान्नु छ। तर माविको कोर्स त्यस्तो छैन, माविको करिकुलम त्यस्तो छैन। माविको करिकुलममा हेर्नुभयो भने जस्तै म्याट्रिक्स हेर्नुभयो भने ग्रुप एमा छ, ग्रुप बीमा छैन। यसको मतलब के हो भने त्यो ग्रुप एमा तपाईँले म्याट्रिक्स पढ्दै गर्दा त्यसलाई कन्टेन्ट बेस पनि पढ्नुपर्छ। त्यहाँ थुप्रै टपिकहरू यस्तो छ जसलाई मावि लेभलसम्म पढाउनै छैन, ग्रुप एमै भएका टपिकहरू है। यसले गर्दाखेरि माध्यमिक जो म्याथमेटिक्सको कोर्स छ सेकेन्ड्री लेभलको, it is mainly content dominated curriculum. यो तपाईँले गएको वर्षको पेपरबाट पनि थाहा पाउन सक्नुहुन्छ। त्यहाँ मुस्किलले 20-25 मार्क्सको भन्दा पेडागोजी क्वेसन आउँदैन, तर बेसिक लेभलमा अलमोस्ट 50 मार्क्सको चाहिँ पेडागोजी, 50 मार्क्सको कन्टेन्ट आइरहेको हुन्छ। यो कुरालाई फोकस गर्नु होला। ल अब ढिला नगरी हाम्रो यो कन्टेन्टमा जाउँ। सबैभन्दा पहिला छ meaning of x tends to a. यो एक्स टेन्स टु ए भनेको के हो? एक्स टेन्स टु ए भनेको चाहिँ सिम्पल भाषामा भन्दाखेरि एक्स is going, धेरै बेसिक सजिलो बनाएको है, x is going very near to a, अथवा यसलाई अर्को के पनि भन्न सकिन्छ, x is approaching to a. यो दुईटाको उस्तै उस्तै मिनिङ हो। एप्रोचिङ भनेको नजिक पुगेछ भनेको हो, एक्स ए को नजिक गएछ भन्ने अर्थ हो। तर म्याथमेटिक्समा त कति भन्ने हुन्छ नि त, कति कताबाट कसरी नजिक त गएछ, कति नजिक भने यति नजिक कि, हेर्नुहोस् है यहाँनिर बुझ्ने कुरा छ, एक्स ए को यति नजिक छ कि एक्स एमै चाहिँ छैन, तर ए को यति नजिक छ कि एक्स र ए बिचको दूरी पोजिटिभ डिस्टान्स, एक्स र ए बिचको पोजिटिभ डिस्टान्स जुनसुकै पोजिटिभ नम्बर भन्दा पनि सानो हुन्छ, तर जिरो चाहिँ हुँदैन। बुझ्नु भएको छ म के भन्दैछु? एक्स र ए बिचको पोजिटिभ डिस्टान्स, डिस्टान्स भनेपछि नेगेटिभ लिन भएन, त्यही भएर यहाँ मोड लगाएको। एक्स र ए बिचको डिस्टान्स जुनसुकै पोजिटिभ नम्बर भन्दा पनि सानो छ, जुनसुकै पोजिटिभ नम्बर 0.01 भन्दा पनि सानो, 0.001 भन्दा पनि सानो, तर जिरो चाहिँ होइन है फेरि, किनकि एक्स र ए को डिफ्रेन्स जिरो भन्नुभयो भने त एक्स र ए एकै ठाउँमा छन् भनेको हो नि त। हो, यस्तोलाई भनिन्छ हामीले एक्स टेन्स टु ए। यसलाई फर्मल्ली कसरी लेख्ने त भने for all epsilon greater than 0, कुनै पनि पोजिटिभ नम्बरको लागि ग्रेटर देन 0 भनेको, फर अल भनेको जुनसुकै भनेको कुनै पनि जुनसुकै जिरोभन्दा ठुलो नम्बर लिए पनि, जुनसुकै जिरोभन्दा ठुलो नम्बर लिए पनि यदि एक्स भन्ने पोइन्ट र ए बिचको डिफरेन्स चाहिँ लेस देन एप्सिलोन छ भने then we can say that x tends to a. अब यहाँनिर के ख्याल गर्नुपर्छ भने एक्स त भेरिएबल पोइन्ट हो। अब यो भेरिएबल हो भने एक्स त यस्तो होला नि त, एक्स 1 होला, त्योभन्दा अलिक पर जाँदा त्यसलाई एक्स 2 भनिएला, त्यसलाई एक्स 3 भनिएला। त्यही भएर यो डेफिनेसनलाई अझै हामी सोफिस्टिकेटेड गर्न खोज्यौँ भने for all epsilon greater than 0 there exist, के भन्नु खोजेको म इक्जाम्पल बुझाउँछु, don't worry. There exist n belongs to natural number n such that xn minus a is less than epsilon है। यसलाई नै बुझ्दा पनि हुन्छ, यसलाई सिक्वेन्सको फर्ममा हेरेको हो। X minus a को डिफरेन्स कुनै पनि पोजिटिभ नम्बरभन्दा सानो छ भने त्यसलाई हामीले x approaching to a भन्छौँ। भनेको मतलब के हो भने when n tends to infinity, job n इन्फिनिटीतिर जान्छ 1 by n tends to 0 भन्छौँ क्या हामीले। यो तल्लोवालालाई हेर्नुहोस् त, माथिल्लो छोडिदिनुहोस्। 1 बाई एन जिरोतिर गइरहेछ भनेको के हो भने कुनै एउटा पोजिटिभ नम्बर सोच्नुहोस्, कुनै एउटा। त मानौ तपाईँले 0.1 सोच्नुभयो, एप्सिलोन भनेको 0.1 सोच्नुभयो। किन मैले सोच्नुहोस् भनेको छु भने त यहाँ त फर अल छ नि त। You can think anything. कुनै पनि पोजिटिभ नम्बर लिँदाखेरि अब यहाँ तपाईँले एन भनेको त नेचुरल नम्बर हो, त्यहाँ एउटा नेचुरल नम्बर यस्तो आउँछ आउँछ आउँछ, जस्तै 1 अपन मैले 20 गरेँ, 20 त नेचुरल नम्बर हो, minus 0, this tends to this. यो गर्नुहोस् त कति आउँछ, 1 बाई 20 भनेको 0.05 हो। यो 0.1 भन्दा सानो भयो कि भएन? हो। तपाईँले जुनसुकै पोजिटिभ नम्बर सोचे पनि यो नम्बरको जो सिक्वेन्स छ, मैले सिक्वेन्सको फर्ममा बुझाइरहेको छु, यो नम्बर माइनस यो नम्बर गर्दाखेरि चाहिँ त्यसको डिफरेन्स चाहिँ यो तपाईँले सोचेको नम्बरभन्दा सानो नै हुन्छ, जहिले पनि सानो हुन्छ, जहिले पनि सानो हुन्छ कि मिनिङ बुझ्नु है म्याथमेटिकल्ली। जहिले पनि सानो हुन्छ भनेको सर मैले यान भनेको 1 लिएँ भन्नुभयो भने त 1 माइनस 0 गरेर त 1 0.1 भन्दा सानो त हुँदैन, त्यो भन्न खोजेको होइन। सानो हुने गरी एउटा नम्बर चाहिँ भेटिन्छ भनेको है, सानो हुने गरी एउटा नम्बर चाहिँ भेटिन्छ भन्न खोजेको। तपाईँले मलाई भन्नु सर मैले ल एप्सिलोन 0.01 लेखेँ, अब भेटाउनुहोस् यहाँ भन्नुभयो भने ए बाबा नेचुरल नम्बरमा 1000 पनि त पर्छ। अब यो माइनस 0 गर्नुहोस् त कति हुन्छ, 0.001 भएन, यो चाहिँ 0.01 भन्दा सानो हो कि होइन त? हो, यो भनेको एप्सिलोन, एप्सिलोनभन्दा सानो त आयो त। यसलाई हामीले भन्छौँ x tends to a, x ए को नजिक गइरहेछ। कति नजिक गइरहेछ भने ठ्याक्कै एमा चाहिँ गएको छैन, तर जुनसुकै पोजिटिभ नम्बर भन्दा एक्स र ए बिचको डिफरेन्स चाहिँ अथवा डिस्टान्स चाहिँ सानै हुन्छ भन्ने कुरालाई हामीले एक्स टेन्स टु ए भन्छौँ। मलाई लाग्छ यो इक्जाम्पल र यो डेफिनेसनबाट कुरो बुझिन्छ होला। अब साथीहरू कुनै एउटा सिक्वेन्स, किन सिक्वेन्स भनिरहेको छु मैले भन्दा x tends to a, x ए को नजिक गइरहेछ अथवा छ भन्दाखेरि त एउटा नम्बर अर्को नम्बरको नजिक त कसरी जान्छ र? 2 कहिले 3 को नजिक त जाँदैन नि। एउटा क्वान्टिटी चाहिँ एउटा भेरिएबल कुनै नम्बरको नजिक गइरहेछ भने त्यो भेरिएबल त सिक्वेन्सको रूपमा अगाडि बढ्नु पऱ्यो नि। एक ठाउँमा स्थिर भएका दुईवटा नम्बर त एकअर्काका नजिक जाने भन्ने त हुँदैन नि। 2 टेन्स टु 3 त कहिले हुँदैन। त्यही भएर मैले अघि चाहिँ सिक्वेन्सको रूपमा त्यसलाई कन्सिडर गरेको तपाईँहरूलाई बुझाउनलाई है। अब एउटा प्रश्न उठ्छ साथीहरू, यो एक्स टेन्स टु ए भनौँ एकछिनलाई सजिलोको लागि एक्स टेन्स टु 0 कति किसिमबाट सम्भव छ? हेर्नुहोस् है, जस्तै नम्बर लाइन भयो 0 1 2 3, कुनै एक्स भन्ने एउटा नम्बर सरी 0मा चाहिँ कतितिरबाट आउन सक्छ? दुईतिरबाट आउन सक्छ। एउटा यताबाट पनि जान सक्छ एक्स, अर्को यताबाट पनि जान सक्छ है। यो सिङ्गल भेरिएबल क्यालकुलस मात्रै हामीलाई पढ्न छ। तर तपाईँ जब मल्टी भेरिएबल क्यालकुलसमा जानुहुन्छ अथवा टु डाइमेन्सनल प्लेनमा हेर्नुहुन्छ भने अब यहाँनिर चाहिँ यो एक्स चाहिँ 0 भनेर त्यहाँ त एक्स त 0 0 हो, 0 भनेर त 0 0 हो। यो 0 0 मा आउने यहाँ हजारौँ बाटा छन्, यताबाट पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ, यताबाट आउन सक्छ। There are infinitely many ways. Multivariable क्यालकुलसमा चाहिँ यो लेफ्ट र राइट भन्ने मात्र हुँदैन लिमिट त्यहाँनिर, there are lots of ways. तर हामीलाई यो पढ्नु छैन, हाम्रो करिकुलम यो यतातिर पर्पस गर्दैन। हामीलाई सिर्फ यहाँनिर स्पष्ट छ लेफ्ट र राइट पढ्नु छ, यसको मतलब नम्बर लाइनमा मात्र पढ्नु छ है। यो कुरामा क्लियर हुनु होला। यसपछि लिमिटमा आउँ, limit of a function. Limit of a function.
यसमा पहिला हामीले डेफिनेसन नै हेरौँ, त्यसपछि इक्जाम्पल हेरौँला। पहिला डेफिनेसन लेखौँ। For a function fx, a is, कहीँ कहीँ अब यो रियल भ्यालुड फङ्सन यस्तो यस्तो भन्न सक्छ, नर्मली भन्दा फङ्सन भनेको फङ्सन हो। A is limit of fx if and only if हुन्छ, मैले इफ मात्र लेखिरहेको छु यसले। If for all epsilon greater than 0, अघि जस्तै कुनै पोजिटिभ नम्बरको लागि there exist del greater than 0 such that x minus a is less than del implies fx minus a is less than epsilon। यसलाई भन्छ डेल्टा एप्सिलोन डेफिनेसन। अब यो डेफिनेसन हेर्दाखेरि त कन्फ्युजिङ छ, के भनेको यो? For a function fx, a भनेको कुनै एउटा नम्बर हो, a is limit of fx if for all epsilon greater than 0 there exists del greater than 0 such that x minus a less than del implies fx minus a less than epsilon। यसलाई एउटा इक्जाम्पलबाट हेरौँ है, अनि कुरो क्लियरली बुझिन्छ। सजिलो फङ्सन लिएर हेरौँ। मानौ fx चाहिँ 2x plus 3 छ, कुनै एउटा फङ्सन 2x plus 3 छ र हामीलाई x equal to 4 मा a equal to 11 चाहिँ त्यो फङ्सनको लिमिट हो भनेर हामीले देखाउनु छ सपोज, अथवा a चाहिँ a equal to 11 चाहिँ fx को लिमिट हो भन्ने कुरा यो डेफिनेसनसँग कसरी म्याच गर्ने, यसले के भन्न खोजिरहेछ? For all epsilon greater than 0 भनेपछि एप्सिलोन चाहिँ ग्रेटर देन 0 को लागि एउटा लिनुहोस्, let epsilon equal to 2। सजिलोको लागि है साथीहरू, जनरली एप्सिलोन भनेको सानो नम्बर हो, 0.1 0.001 यस्तो खाले नम्बर हो, अझै सानो हो, इन्फाइनाइट सिमल भन्छ। तर हामीले अहिले हेर्नलाई एउटा पोजिटिभ नम्बर लिएर हेरौँ, 2 लिएर हेरौँ। For all epsilon greater than 0, अब हामीले x minus a गरौँ, x minus a गरौँ, a भनेको x equal to a भनेको यो हो। For all epsilon greater than 0 there exist del greater than 0। अब डेल भेटिन्छ कि भेटिँदैन? X minus 4 less than del, हेर्नुहोस् है, x minus 4 less than del हुने गरी डेल भेट्नु पर्यो हामीले। मानौ यो छ एकछिनलाई, मानौ यो छ, भेटिन्छ कि भेटिन्न खोज्ने हो। अब x minus 4 less than del छ भने यसको मिनिङ के हुन्छ भने साथीहरू, x minus 4 को मोड डेल भन्दा सानो छ भने यसको अर्थ हुन्छ minus del is less than x minus 4 is less than del। यही हो नि एब्सोल्युट भ्यालुको डेफिनेसन त। यसको माइनस गऱ्यो भने योभन्दा सानो हुन्छ, पोजिटिभ गर्दा ठुलो हुन्छ। अब यहाँनिर हेर्नुभयो भने हामीलाई 2x plus 3 गराउनु छ, हामीलाई यहाँ 2x plus 3 गराउनु छ। वास्तवमा यहाँ हामीले 2x plus 3 minus 11 गर्नु छ, किनभने हामी fx minus a मा पुग्नु छ है। अब मैले यसलाई चाहिँ दुईतिर 2 ले मल्टिप्लाई गर्छु, सबैतिर, दुईतिर होइन सबैतिर, minus 2 del is less than 2x minus 8 is less than 2 del। हामीले के गर्न खोजेका छौँ भने यो कुरा सेटिस्फाई गर्ने डेल भेटिन्छ कि भेटिँदैन, किनकि यहाँ there exist भनेछ नि त, डेल भेटिनु पर्यो। अब यसलाई हेर्नु हो भने minus 2 del is less than 2x plus 3 minus 11 is less than 2 del भन्न पाइयो। यहाँनिर एउटै नम्बर छ, यसको मतलब के भयो भने 2x plus 3 minus 11 is less than 2 del। यही यता नेगेटिभमा छ यता पोजिटिभमा छ भने एब्सोल्युट भ्यालु योभन्दा सानो हुन्छ। यो हेर्नुहोस्, यही त एफएक्स हो नि, एफएक्स माइनस यो भनेको ए हो, a is less than 2 del भनेको मतलब के रहेछ भने अब यो 2 डेलको ठाउँमा त्यहाँ त एप्सिलोन छ, भनेको मतलब के रहेछ भने यदि एप्सिलोन भनेको चाहिँ 2 डेल हुने हो भने अथवा भनौँ डेल भनेको एप्सिलोन बाई 2 हुने हो भने यो कुरा मिल्ने रहेछ, यो कुरा मिल्ने रहेछ भनेको there exist del भयो कि भएन त भने भयो। यदि तपाईँले डेल इक्वल टु 1 लिनुभयो भने there exist हो नि त, डेल इक्वल टु 1 लिनुभयो भने यो सब कुरा सेटिस्फाई गर्छ। डेल इक्वल टु 1 लिनुभयो भने के हुन्छ यहाँनिर हेर्नुहोस् है, x minus 4 is less than 1 भयो भने x minus 4 less than 1 भयो भने this implies यसको मात्रै प्रयोग गरेर यहाँ दुईतिर 2 ले मल्टिप्लाई गर्नुभयो भने के आउँछ, 2x minus यहाँ 8 आउँछ, 8 लेस देन 2, 2 ले मल्टिप्लाई गरेको। यसलाई के लेख्न सकिने रहेछ, 2x plus 3 minus 11 is less than 2 भनेको हाम्रो के हो, एप्सिलोन हो, लेस देन एप्सिलोन। अनि 2x plus 3 भनेको fx, fx minus a less than epsilon। हेर्नुहोस् त यहाँ, for all epsilon greater than 0, 2 greater than 0 को लागि x minus 4 less than 1, 1 चाहिँ डेल एक्जिस्ट गर्यो। यसको हिसाब गर्दै गर्दै हामी यहाँ पुग्दा रहेछौँ। हेर्नुहोस् है, एप्सिलोन हामीले लिएको हो अनि त्यहाँ डेल एक्जिस्ट गर्यो, कस्तो खाले एक्जिस्ट गर्यो भने x minus a, a भनेको 4, x minus 4 less than 1 बाट हिसाब गर्दै गर्दै हामी fx minus a less than एप्सिलोनमा आउन सक्यौँ। यसको मतलब के भयो, therefore 11 is the limit of fx at x equal to 4। X equal to 4 मा fx को लिमिट 11 हुँदो रहेछ। यसरी चाहिँ यो भेरिफाई हुन्छ। यो डेफिनेसनको मकसद यो कुरा हो, लिमिट अफ अ फङ्सन। अब यसलाई हामीले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटसँग पनि जोड्न सक्छौँ। ल म यसलाई हटाइरहेको छु। अब यसो गरौँ है, यो भिडियो फेरि अलिक लेन्दी होला। लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटलाई म अर्को भिडियोमा जोड्छु। अहिले दुईवटा पोइन्ट गरौँ, एउटा चाहिँ meaning of x tends to a र यो लिमिट अफ अ फङ्सन। बरु एउटा के गरौँ भने यो लिमिट नहुने चाहिँ कस्तो हुन्छ त भनेर हेर्न खोज्नुभयो भने त्यसको एउटा इक्जाम्पल, नन इक्जाम्पल भन्छ कि त्यसलाई, एउटा नन इक्जाम्पल हेरौँ न। जस्तो एउटा function fx equal to 3x minus 4 छ, x equal to 2 मा a equal to 5 चाहिँ यसको लिमिट होइन। कसै गरी पनि प्रुभ गर्न सकिँदैन। सजिलोको लागि एप्सिलोन अघि जस्तै 2 लिगौँ।
अब त्यहाँ कुनै डेल एक्जिस्टै गर्दैन। मान्नुहोस् तपाईँले लिन सक्नुहुन्छ होला डेल इक्वल टु 1 लिएँ मैले भन्नुहुन्छ भने अब x minus 2 less than 1बाट हिसाब गर्दै गएर तपाईँ कहिल्यै पनि 3x minus 4 fx minus 5 less than 2मा पुग्नै सक्नुहुन्न कि। यो हिसाब गर्दै गएर यहाँ पुग्नै सकिँदैन। तपाईँलाई लाग्ला कि यहाँ 2ले मल्टिप्लाई गरौँ किनकि यहाँ 2 गराउनु छ, यहाँ त 2x हुन्छ नि, यहाँ 3x गराउनु छ। तपाईँलाई लाग्ला 3ले मल्टिप्लाई गरौँ भने फेरि यो 3 भइहाल्छ। यसले गर्दाखेरि यो चाहिँ अब हामी पुग्नै सकिँदैन। अघि हामी पुग्यौँ, त्यसरी पुग्न सक्यो भने that is limit, otherwise that is not the limit. यो फङ्सनको यो पोइन्टमा 5 चाहिँ लिमिट होइन है, यसरी बुझ्नु पर्यो। ल यो भिडियोलाई यति नै गरौँ। मैले अघि पनि तपाईँहरूलाई अनुरोध गरेँ। यसै गरी जस्तै यो 6.1 को चाहिँ 6.1मा चारवटा टपिक छ साथीहरू 1 भित्र, त्यसमध्येको दुईटा कुरा गरियो क्या अहिले इक्जाम्पलसित। यसै गरी प्रत्येक टपिकको सब टपिकहरूलाई यसरी नै एड्रेस गरेर करिब करिब 75 भिडियोजमा चाहिँ माध्यमिक तहको म्याथमेटिक्सको सेकेन्ड पेपर तयार छ। त्यो लिनुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। र तपाईँलाई कुनै कन्फ्युजन लाग्यो बुझ्नु भएन भने मैले यसै गरी बेला बेलामा चाहिँ यसरी के भन्छ डाउट क्लियरिङ सेसन पनि गर्ने गरेको छु। तपाईँका प्रश्नहरू सल्भ गरिदिने, इक्जामको नजिक नजिक आउँदाखेरि इक्जाममा कसरी लेख्ने भन्ने टाइपको पनि हामी छलफलहरू गर्छौँ। यो मेरो नम्बर छ, फेरि पनि मैले तपाईँलाई सेयर गरेँ। यसमा वाट्सएपमा कन्ट्याक्ट गरेर जोइन गर्न सक्नुहुन्छ। ओके, मेरो तर्फबाट all the best. This much today. Thank you.